संहिताको विषय पनि सबै आफू राम्रो, सबै आफूले गरेको गतिलो, यतिसम्म कि आफूले जानी जानी आफैले दस्तखत गरेको आचार संहिताको उल्लङ्घन गर्न नहिचकिचाउने, अनि जहाँ पो एउटा स्पष्टीकरण सोधियो भनेर को को होलो मचाउने जुन प्रवृत्ति छ, यो प्रवृत्ति अहिलेको निर्वाचनको निम्ति एउटा ठुलो चुनौतीको रूपमा मैले देखेको छु। हामी बडा अप्ठ्यारो अवस्थामा के छौँ भने कुनै समाचार आचार संहिता विपरीत अथवा निर्वाचन कसुर वा सजाय ऐन विपरीत हुन सक्दछ, त्यो आउँछ, पहिले तपाईँहरू मार्फतै आउँछ, सञ्चार माध्यममा आउँछ, सामाजिक सञ्जालमा आउँछ। त्यसलाई हामी पहिले आफ्नो तर्फबाट भेरिफिकेसन गर्छौँ, त्यो हो कि होइन भनेर हेर्छौँ। तपाईँहरू समाचार दिने बित्तिकै स्पष्टीकरण समेत सोधेन भने निर्वाचन आयोग निदायो, भोलिपल्टको समाचार त्यही हुन्छ। झारा टार्नसम्म आचार संहितामा स्पष्टीकरण त सोध्थ्यो, त्यो पनि छोडेछ, अर्को समाचार हुन सक्छ आदि इत्यादि। तपाईँहरूको शीर्षक मैले किन बनाउँ होइन, आफै बनाइहाल्छु। अब आचार संहितालाई को सन्दर्भमा सबभन्दा पहिले हामी स्पष्टीकरण, त्यो कुरा तपाईँले भनेको हो कि होइन भनेर भन्छौँ र त्यसमा दुईटा कुरा भन्छौँ हामी। पत्र पत्रिकामा आएको समाचारको हकमा त्यो विषय तपाईँले भनेको हो अथवा होइन भने के त्यो पत्र पत्रिका वा सञ्चार माध्यमले नभनेको कुरो छापिदिएको हो? हामीले त दुइटै कुरा एकैचोटि हेर्नुपर्छ। उहाँहरूले स्पष्टीकरण दिँदा नभएको कुरो छापिदिएको पनि भन्नुहुन्न, मैले चाहिँ गरेकै होइन चाहिँ भन्नुहुन्छ। अब गर्दै नगरेको छापिदिने समाचार माध्यमलाई पनि त हामीले हार्दिक नमस्कार त गर्नुपर्ने होला त कहीँ न कहीँ त केही न केही त छ त। यद्यपि हामी त्यो प्रवेश गर्ने काम प्रेस काउन्सिलको हो भनेर राम्ररी बुझ्दछौँ, हामी त्यहीँ पठाइदिन्छौँ। त्यसै गरी आचार संहिताको कारवाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारवाही गर्नु होइन, कारवाहीको प्रक्रिया प्रारम्भ गर्नु। ऊ अब दायराभित्र चाहिँ पसो भनेर भनेको, दायराभित्र आयो भनेको मात्रै हो, अथवा त्यो माकुराको जालाभित्र झिँगो पसो, अब त्यो जालो काटेर निस्किन सक्यो भने भनेको तथ्य प्रमाणका साथमा होइन भनेर प्रमाणित गर्यो भने निस्कियो, होइन भने त नै हो, यसमा किन ढाँट्नु छ र? तर हिजोको जुन विषय तपाईँले उठान गर्नुभयो त्यो चाहिँ मैले यहाँ प्रश्न भनौँ, यो निर्वाचन कसुर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन। यस्तो गर्यो भने निर्वाचनको चाहिँ यो कसुर गरेको ठहर छ, आचार संहिता उल्लङ्घनभन्दा अलिक ठुलो हो यो, के हामी साना साना मात्रै गर्छौँ, अलिक ठुलो चाहिँ हामी अन्त पठाइहाल्छौँ फेरि। त्यसकारण यो विषय जिल्ला सम्बन्धित जिल्लाको जिल्ला प्रहरी कार्यालय मार्फत कारवाही हुन्छ भनेर उहाँहरूले बनाइदिएको कानुनलाई आयोगले पालना गरेको।